उहाँ जस्तो सुखी मान्छे, उहाँ जस्तो भाग्यमानी मान्छे सायद संसारमा विरलै हुन्छ होला। तैपनि पीडा छ, कथा छ, आँखामा आँसु छ, रुनुपर्ने अरू केही कारणै छैन। न अर्थ सम्बन्धित समस्याले रुनुपर्छ, न पारिवारिक सम्बन्धले रुनुपर्छ, तर जीवनसाथी गुमेको छ अनि आफूले बाल्यकालमा भोगेका कुराहरू छन्। त्यो सबै चिजलाई एउटा दस्तावेज बनाएर चलचित्र बनाउने जुन तपाईँहरूले एउटा कथा पाउनुभयो, त्यो कथा पाउनु नै तपाईँहरूको लागि, निर्माताको लागि, निर्देशकको लागि एउटा भाग्य हो जस्तो लाग्छ मलाई। मैले पनि मेरो सानोमा आमा बुवाहरू बिताएँ, मेरो परिवार आफन्तहरू बिताएँ, मेरो गार्जेनको रूपमा जबसम्म मैले मदन दाईसँग सहकार्य गर्न थालेँ, त्यसपछि अनुहार यसो हेर्दाखेरि मेरो साथी हुनुहुन्छ कामको र उमेरको परिपक्वताको सबै कथा हेर्दाखेरि दाई मेरो अभिभावक बनेर उभिनुभयो। सम्झ्यो भनेदेखि मेरा दिदीहरू जसले मलाई बाल्यकालमा हुर्काए बढाए उहाँहरूको अनुहार अगाडि आउँछ। त्यसपछि अभिभावक भन्दाखेरि मलाई कृष्ण दाईको अनुहार अगाडि आउँछ र दाईको बायोपिक चलचित्र बन्नु मेरो लागि पनि एउटा प्रमोसन हो। मेरो शुद्ध यसले प्रमोसन हुन्छ। र यहाँ तपाईँहरूले जुन गर्नुभयो मिलन चाम्स र नेपाली चलचित्र क्षेत्रमा असाध्यै आँटिलो, असाध्यै जाँगरिलो निर्देशक हुनुहुन्छ।
यो हरिवंशलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसको सहयोग, उसको यो मलाई 46 वर्षसम्म सहेको छ। 46 जवानहरू ल्याएर कम सहित ग्यास सहित होइन। हजुरलाई धेरै धेरै धन्यवाद छ। हरिवंश आमा बुवालाई धन्यवाद छ। मेरो आमा बुवालाई पनि धन्यवाद छ। छोराबुहारी छोराछोरीहरू सबैलाई धन्यवाद छ। सबैले मलाई साथ दिएको छ। मलाई के भन्छु नरेश भाइलाई पनि धन्यवाद छ, आनीलाई पनि धन्यवाद छ। फिल्म राम्रो बनोस्, राम्रो बनोस्। के भएर मलाई त्यो कस्तो हुन्छ नि मलाई थाहा छैन, लाग्दैन। मैले स्क्रिप्ट पनि हेरेको छैन, मलाई के थाहै छैन। अब फिल्म बनेपछि राम्रो थाहा हुन्छ, राम्रो भन्नुहोस्। अब के भन्नु छैन। सबैलाई धन्यवाद छ।
मदनकृष्ण राई अत्यन्तै प्यारो, अत्यन्तै आदरणीय, मेरो हृदयबाट धेरै नै श्रद्धाको पात्र छ। अत्यन्तै मेरो जीवनमा पनि उहाँले धेरै साथ, सहयोग र समर्थन, मलाई धेरै धर्म सङ्कटहरू धेरैचोटि बचाउनु भएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद। यो चलचित्रले जसरी मेरो एकजना मान्छेको जीवनमा यति धेरै असर गरेको छ उहाँले, त्यस्तै गरेर नेपालमा मात्र नभई संसारभरिका सबैमा प्राणीहरूको जीवनमा उहाँको यो जीवनले धेरै कुरा सिकाउन र प्रेरणा दिन पनि सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यस प्रडक्सन टिम, प्रडक्सन कम्पनी सबैलाई मेरो धेरै धेरै शुभकामना, सफलताको शुभकामना। हिजो 2 दिन अगाडि म कैलाश दर्शन गर्न गएको थिएँ। आज एकदमै मङ्गलमय संयोग छ, मैले कैलाशबाट जल लिएर आएको छु सबैजनालाई। सुरुमा म मदन दाईबाट सुरु गरेर अनि त्यसपछि यसो सबैजनालाई थोपा थोपा आशीर्वादको रूपमा ग्रहण गरिदिनु हुन अनुरोध गर्छु है त। धन्यवाद।
कैलाशको जल उहाँले हामीलाई लिएर आउनुभएको छ। शुभकामना स्वरूप यो जल हो, आशीर्वाद स्वरूप यो जल हो र एउटै खदामा मह जोडीलाई उहाँले सम्मान व्यक्त गर्नुभएको छ। यो जोडी उदाहरणीय जोडी, यो जोडी अनुकरणीय जोडी, जहाँ हरिवंश त्यहाँ मदनकृष्ण। यो उदाहरणीय जोडीलाई त्रिनाथको दर्शन गरेर आशीर्वाद दिएर हामी यहाँ आएका छौँ र अहिले कैलाशको जल हामीलाई प्राप्त भएको छ र यसबाट पनि विश्वास गर्न सकिन्छ चलचित्र उत्कृष्ट बन्नेछ, मदनकृष्ण श्रेष्ठज्यूको जीवन जस्तै सफल हुनेछ र यो चलचित्रले।
मदनकृष्ण बुवा हरिवंश दाई, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँका सम्पूर्ण परिवार र मोह संसार।